मुराकाजी यस्तो हो कि यो तपाईँलाई टिओडी मिटर अनुसारको बिलिङ गर्यो गरेन यी सबै कुरा भन्दा पनि हामीलाई एउटा कुरा व्यवसायीहरूको तर्फबाट भन्नुहोस्, त्यो टाइममा तपाईँहरूले विद्युत चलाएको हो कि होइन? त्यो टाइममा तपाईँहरूले विद्युत किन भन्दाखेरि तपाईँहरूलाई नर्मल मिटर बिल जुन गएको छ होइन, त्यो टाइममा तपाईँहरूले चलाएको हो कि होइन त? कति घन्टा चलेको छ उहाँ त देखाउँछु भन्दै हुनुहुन्छ।
मान्यज्यू, होइन मान्यज्यू, म एकदम क्लियर कट भन्न सक्छु। म त्यति बेलामा कुनै पनि उद्योगले यदि कसैले एउटा दुइटाले चलाएको होला भने म भन्न सक्दिनँ, मलाई सबैको, तर मलाई जहाँसम्म जानकारी छ कुनै पनि उद्योगले चलाएको छैन त्यो बेलामा। यो आफ्टर थट मात्रै आएको छ, अरू के पनि होइन यो। अनि म भन्छु अहिले नै एकदम मान्यज्यू, 153 जना कि वा नम्बरमा फरक हुनसक्छ, म होइन 153 जनाले तिरिरहेको भन्नुभएको छ।
पहिला उहाँलाई सक्न दिउँ ल।
कस्ता 153 जनालाई उहाँले हरेक महिना बिल पठाउन सक्ने, हामीले प्रयोग गरेका छौँ भने हामीले बिल पठाउन किन नसक्ने? किन बिल गएन त? 153लाई बिल गएको उहाँकै एनइएको हेडक्वार्टरबाट हरेक क्षेत्रीय के भन्छ भने क्षेत्रीय कार्यालयहरूमा, वितरण केन्द्रहरूमा 2072 7/15मा गएको चिठी अनुसार सबै बिलको टिओडी मिटरको डेटा डाउनलोड गरेर 24 घन्टा प्रयोग गरेको देखिन्छ भने त्यसलाई बिल जारी गर्न भन्नुभएको छ। अहिले उहाँले भन्दाखेरि 4वटाको बिल मात्रै जारी गरियो भनेपछि अरूले युज गरेन नि। यदि बिल जारी गरिएको छैन भने अरूले बिल प्रयोग त्यो के भन्छ नि विद्युत 24 घन्टा प्रयोग नगरेको प्रुफ हुन्छ कि हुँदैन त्यसबाट? अच्छा, यदि यस्तो भयो भने अरू अरूले पनि तिर्दैन, ब्याङ्क डुब्छ, त्यससँग हामीलाई अब भएन, सरोकारको विषय भएन।
होइन होइन, एउटा एउटा एक लाइन यो तपाईँलाई यो मिटरकै विषयमा चाहिँ एउटा सोधौँ।
हजुर प्लिज, हजुर
मान्छेले शङ्का गरिराखेकै छ त, तपाईँहरू मिलुन्जेली यो झमेला थिएन, मिलेरै चलाउनु भएको थियो है, होइन, मिलेरै चलाउनु भएको थियो।
हजुर गरिरहेको छ, हजुर ठिक छ।
अघि एउटा प्रश्न उहाँलाई सोधियो नि त, उहाँलाई के सोधियो भन्दा प्रत्येक टिओडी मिटर चाहिँ चेक गर्नका लागि एकजना विद्युत प्राधिकरणमा कर्मचारी हुनुहुन्थ्यो। तपाईँहरूलाई 20 घन्टा पुग्नुभन्दा पहिले सूचना गर्नुहुन्थ्यो, तपाईँहरू 20 घन्टा पुर्याउन नदिनका निम्ति त्यो चुकुल झार्नुहुन्थ्यो। फेरि बिचमा उहाँहरूले नै 4 घन्टा कटो भन्नुहुन्थ्यो र तपाईँहरूले फेरि चुकुल उठाउनुहुन्थ्यो।
भएन
त्यसो हुँदा त्यो बिचमा तपाईँहरू मिलेरै काम गरिराख्नु भएको थियो। पछि तपाईँहरूको बिचमा कुरा नमिलेपछि यो लफडा आएको हो भन्छ नि त बाहिर मान्छे, के भनेको?
होइन, यो जुन भाष्य तय गरिएको छ उद्योगीहरूको बारेमा, अब पहिला हामी मजदुर मारा त छँदै थियौँ, भ्याट चोर्ने त छँदै थियौँ, अब विद्युत चोर्ने पनि भयौँ। जुन किसिमले गरेका छन् नि, जुन भाष्य तय गरी होइन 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 सभापतिज्यू, म एकदम के भन्न चाहन्छु भने जुन भाष्य तय गर्न खोजिएको छ, नेपालमा लगानी घट्दै गएको कारण एउटा यो पनि हो कि उद्यमी व्यवसायलाई हेर्ने दृष्टिकोण, यहाँ यतिका मिडिया छन्, सायद भोलि गएर उहाँले काटेर कुल मान्छेको मात्रै देखाउनुहुन्छ होला, हाम्रो देखाउनुहुन्न होला।
तपाईँलाई मात्रै भनेको, प्राधिकरण र तपाईँहरू दुवैजनाको
म आग्रह गर्छु कृपया हाम्रो शब्द पनि राखिदिनु होला, होइन? यदि मान्य सभापतिज्यू, म एउटा कुरा के भन्न चाहन्छु भने डेडिकेटेडको चुक्कुल त उहाँसँगै थियो, अनि डेडिकेटको चुक्कुल उहाँले किन काट्नु भयो नि त, वा किन काट्नु भयो? जब 24
कुरो हो।
म 1 मिनट 10 मिनटमा सक्छु हजुर।
यो कानुनी कुरातिर म गइनँ होइन।
हजुर।
अब उहाँको।
ड्युरिङ the period, त्यही पिरियडमा उद्योगले आफ्नो क्यापेसिटी थप्नको लागि अथवा उद्योगको रनिङको लागि एउटा के गर्छ भनेदेखि कनेक्सन एग्रिमेन्ट गर्छ, ठुलो उद्योगमा गर्छ कनेक्सन एग्रिमेन्ट हुन्छ, यस्तो हरेक उद्योगमा हुन्छ। कनेक्सन एग्रिमेन्ट भनेको उहाँलाई थाहा छ डेडिकेटेड ट्रङ्क लाइनको हामीले लागू गरिसक्यौँ यो भन्ने कुरो उहाँलाई भइसकेको छ, त्यो बिचको पिरियडको यो हाम्रो छ। त्यो कनेक्सन एग्रिमेन्टमा हामीसँग भएको किताबको कुरा दोहोरो एग्रिमेन्ट छ, त्यो किताबमा एउटा बुँदा नम्बर म दिन्छु यहाँ, 12, 13, 14, 15मा उहाँले पक्कैदा लेख्नु भएको छ। यहाँ लेख्नु भएको छ, उहाँहरूले के लेख्नु भएको छ भने grid owner shall supply the power as per load shedding schedule published by the NEA. The grid user agrees to follow the load schedule without any argument. Grid प्रोभाइडरले load सेडिङको आधारमा विद्युत दिन्छ, त्यो मान्नुपर्ने दायित्व हाम्रो हो, उद्योगिकको हो भनेको छ। त्यस्तै grid owner reserve the right to cut the power supply after informing the grid user the make. यो एग्रिमेन्टलाई मान्ने कि नमान्ने, त्यो पछिको होइन, अघिको होइन, हजुरको हाम्रो हकमा म भन्दैछु। एग्रिमेन्ट गरेको छ, काहीँ निर्णयमा उल्लेख छैन।
अब होला भोलि अर्को नयाँ निर्णय उहाँहरूले आउला, कुनै फाल्टो कुरा हो। यसको आधारमा पनि हामीलाई थाहा छैन, हामीले त क्लियर छौँ, एग्रिमेन्ट गरेका छौँ, हामीले कहीँ तिर्नुपर्ने देखाएको छैनौँ। तर 4 वर्षपछि 3 वर्षपछि एकचोटि 4 लाइनको चिठी लेखेर तैँले यति 4 वर्षको 5 वर्षको यति पैसा तिर्नुपर्नेछ भनेर त्यो त भएन नि त। के आधारमा हामीले बुझ्ने त? यहाँ त्यो हुन सक्थ्यो नि तपाईँले बिचमा अर्को म नेक्स्ट होइन म सिद्धिहालेँ, म होइन दुईवटा कुरा भन्छु।
ठिक छ, तपाईँले जम्मा अरू त्यसको व्याख्यामा नजानु।
अब यहाँ कुरा आउँछ अर्को मेन म अर्को इस्यु छ, जस कुरा चाहिँ कुनै कारणले नेपाल विद्युत प्राधिकरणसँग हाम्रो रिलायन्स स्पिनिङ मिल्सको विद्युत छुट भएछ। कहिलेको भन्दा उदाहरणको लागि 70/8/16मा यहाँ हेर्नुहोस् हजुरले, छुट भएछ, हामी थाहा छैन। त्यो फिगर कतिको छ भनेदेखि 60,927 रुपियाँको फिगर छ। 60,000 रुपियाँको फिगरमा विद्युत छुट हुँदाखेरि उहाँले यति राम्रोसँगले लेखेर तँ पुनरावेदन गर्न सक्छस्, तेरो युनिट यो हो, यो हो, यो हो, यो हो, तँ यति तिर, यति 35 तिर भनेर यति मात्रै गर्नु पर्ने उहाँले। टिओडी मिटरको डाउनलोड पनि, डाउनलोड कस्तो हुन्छ यहाँ देखाएको छु, यहाँ छ मसँग डाउनलोड पनि उहाँहरूले विथ एट्याच गरेर हामीले पठाउनु भयो। 60,000को लागि एक वर्ष अगाडि छुट हुँदाखेरि त्यो चाहिँ पठाउने अरबौँ रुपियाँको 27,000 करोड अरबौँ रुपियाँको बिल चाहिँ र 4 लाइन चिठीको भरमा चाहिँ ल त तिर भनेर उहाँले पठाउँदाखेरि यही भन्नु खोजेको यही चिज हो। यसमा हामीले एउटा कुनै म्यानेजमेन्ट हुन्छ र हामी सामान्य रूपमा त म्यानेजमेन्ट गर्छौँ भने एउटा सिस्टम हुन्छ, तरिका हुन्छ, यो जानकारीको कुराहरू हुन्छ।
त्यो तपाईँले पठाएको, त्यो तपाईँले पहिले तपाईँले पठाएको बिल चाहिँ त्यो टिओडी मिटरको बिल हो।
अब अर्को कुरा फेरि म सिद्धिहालेँ लास्ट कुरा होइन, उहाँले त्यो बेलाको चाहिँ एकछिन अगाडिको कुनै कारण छुट भएको रहेछ, कुनै कारण छुट भएको रहेछ एक वर्ष अगाडिको कुरा त्यो त्यो रिपोर्ट यस्तो हुन्छ हजुरको, यसो पठाउनु भएको छ उहाँले, हामी तिर्यौँ पैसा हामी त्यो।
ए ल ठिक छ, अगाडि जानु, अगाडि जानु, ठिक छ, ठिक छ, ठिक छ,
अर्को कुरा, अर्को सिधिहालेँ मैले, हामीले यदि त्यो पिरियडमा बत्ती पाएको थियो भने 24 घन्टा बत्ती पाएको थियो, 18 घन्टा पाएको थियो, 20 घन्टा लोड सेडिङमा हामी थिएनौँ, हामी पाएको थियो भने हामीसँग जेनेरेटर छन्, बत्ती पनि पाइएन त्यो बेला, डिजल पनि पाइएन जेनेरेटर चलाउनलाई, त्यो सायद के के बन्दी सन्धीको प्रब्लम थियो। यदि बत्ती मलाई 24 घन्टा दिएको थियो भने डिजल हामी किन हामीले मर्यादा गर्नु पर्थ्यो। डिजल नपाएपछि डिजलको लागि एफओको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा डिजल कोटा गइदिने भने उसले चिठी लेखेको छ, कसलाई लेखेको छ? आयल निगमलाई, विराटनगरलाई।
ठिक छ, त्यो देखियो, त्यो त्यसमा जानु परेन।
4200 लिटर प्रतिदिन के मतलब यदि पाएको थियो भने लिन्थ्यौँ होला हामी, होइन? अब यस्ता चिजहरू अब बाँकी कुरा त छँदैछन्। मतलब के छ भनेदेखि एउटा हचुवाको भरमा चिठी कुनै निर्णय हामी जानकारीको अभावमा उहाँहरूसँग अधिकार छ, लाइन काटिदिनुहुन्छ।
अहिले यहाँ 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 महेशजी एउटा कुरा के को भरमा तपाईँ समस्या मात्रै राख्नुहोस् होइन, तपाईँ मात्रै समस्या राख्नुहोस् मात्रै, होइन, अरू कुनै पनि शब्दको प्रयोग नगर्नु होला।
हजुर, मात्रै हामी अत्यन्तै भिक्टिम भएर मान्छेको व्यवस्थापन, 4000 मान्छे काम गर्छन् हजुर, 4000 मान्छे काम गर्छन्, महिला छन् 1600 जति, बत्ती एनी टाइम काटिन्छ, ती मान्छेले कसरी व्यवस्थापन गर्ने, निर्यात गर्ने उद्योग छ, रुनुपर्ने स्थिति छ यो।
ठिक छ, ल धन्यवाद, धन्यवाद महेशजी, रोक्नुहोस् ल। ए अब सकौँ होइन, अझै राख्ने? ल ल, संस्थागत रूपमा नेताले नै राख्नु नि त।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू।
आयोगको निर्देशनपछि बोर्ड बैठक बसेर लाइन जोड्ने कुरा भयो नि होइन, त्यो निर्देशन कस्तो थियो, के निर्णय गरिएको थियो भन्ने कुरा पनि आयो भने राम्रो हुन्थ्यो।
हस्, धन्यवाद सभापतिज्यू। मान्यजी, हस्, मान्यज्यूहरू, सचिवहरू र प्राधिकरणको मित्रहरू र अन्य पत्रकार साथीहरू, विशेष गरी विद्युत नियमन आयोगले हामीलाई 3-4वटा विषयमा कन्फाइन गरेर हाम्रो राय प्रतिक्रिया चाहिँ उपलब्ध गराइदिनु होला भनेर भनिएको थियो। म त्यसैमा आधारित रहेर र फेरि अघि मान्यज्यूको त्यो कन्सर्नलाई पनि एड्रेस गर्न कोसिस गर्नेछु। पहिलो कन्सर्न चाहिँ आयोगले यो समयमै विवाद किन टुङ्ग्याएन भन्ने एउटा कुरो छ। मैले चाहिँ हामी विद्युत नियमन आयोगमा हामी नयाँ पदाधिकारी आएको करिब एक महिना मात्रै भयो र यो प्रसङ्गमा यो समयमा हामीले पुरानो विद्युत नियमन आयोगको निर्णयहरू हामीले रिभ्यू गऱ्यौँ। त्यो रिभ्यू गरिरहँदाखेरि दुईवटा चिजमा हामीले चाहिँ त्यसको चाहिँ एउटा आधार, कानुनी आधार हामीले भेट्यौँ। एउटा पाटो यो विद्युत नियमन आयोग ऐनको 18ले कुनै अनुमति प्राप्त व्यक्ति वा संस्थाले गरेको निर्णय मा मर्का परेमा त्यो मर्का पर्दाखेरि चाहिँ त्यसको जुन बिगो खुलिएको अवस्थामा बिगोको दाबीको 5% रकमसहित यो रितपूर्वको निवेदन, विवादको निवेदन आउनुपर्ने र त्यो करिब 5 वर्षको अवधिमा त्यो हिसाबले नआएर हामीले निर्णय गर्न सकेनौँ भनेर विद्युत नियमन आयोगको तत्कालीन भनौँ न आयोगले चाहिँ एउटा निर्णय गरेको अवस्था रहेछ। त्यो निर्णय चाहिँ हजुरको हाम्रो कति यो चाहिँ 2080 9/16 एउटा निर्णय गर्यो। उसको निर्णयको एउटा जिरह के छ हजुरको भने हामीलाई रितपूर्वको निवेदन उद्योगीहरूबाट पनि आएन र त्यसो हुँदाखेरि चाहिँ त्यो आउनुमा चाहिँ एउटा चिज चाहिँ हामीले ऐनले नै सेवाको दस्तुर तोकिदिए के अरे बोलेको र नियमले विद्युत नियमन आयोग नियमावली 45 को मलाई लाग्छ च कि के अरे 9 को च जस्तो लाग्छ, त्यसले चाहिँ विवादित रकम खुलेको अवस्थामा त्यसको 5% चाहिँ पहिला चाहिँ त्यो सेवा शुल्क त्यो बुझाएपछि मात्रै कारवाही गर्ने भन्ने त्यो एउटा भएको हुनाले चाहिँ कारवाही नगरेको भन्ने एउटा चाहिँ अवस्था रह्यो हजुरको यो। त्यसलाई चाहिँ फेरि हाम्रो पछिल्लो यो आयोगले पनि यो शुल्क चाहिँ अलिकति बढी भयो कि होइन, धेरै शुल्क हुँदाखेरि न्याय पाएन कि भन्ने किसिमको एउटा कन्सर्न छ। यो चाहिँ नेपाल सरकारले त्यो एउटा एड्रेस गर्नुपर्ने एउटा विषय त्यहाँनिर रह्यो। अर्को एउटा चाहिँ यो अघि बिचको तिनवटा अवधिमध्ये यो पहिलो अवधिको मा चाहिँ कुन विषयमा कुन मितिबाट लागू हुने भन्ने एउटा चाहिँ एउटा क्वेसन छ यहाँनिर रहेको छ। यसमा चाहिँ हामीले हेर्दाखेरि हजुरको यो अहिले चाहिँ अघि पनि धेरै कुराहरू निक्ल्यो। विद्युत प्राधिकरण सञ्चालक समितिलाई विद्युतको महसुल निर्धारण गर्ने अधिकार छैन भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले 75/7/20 को फैसलाले पनि त्यो क्लियर गरिदियो। त्यसो भएको हुनाले चाहिँ जुन दिन तत्कालीन विद्युत महसुल निर्धारण आयोगले निर्णय गर्यो, तिमीले त्यो दिनबाट मात्रै तिमी फरवर्ड लागू हुन्छ है, त्यो पछाडिको निर्णय चाहिँ स्वीकृत हुँदैन। त्यो भएको चाहिँ के थियो भने हजुरको 2072 3/12 तत्कालीन विद्युत प्राधिकरण सञ्चालक समितिले एउटा निर्णय गर्यो, त्यो निर्णय चाहिँ साउन 72 4/1 गतेबाट लागू होस् भनेर उहाँहरूले चाहिँ स्वीकृत गर्नुभयो। अब त्यो बिचमा अब मलाई लाग्छ सार्वजनिक लेखा समितिमा पनि त्यो चाहिँ छलफल भयो र विद्युत प्राधिकरण सञ्चालक समितिले तत्कालीन विद्युत महसुल निर्धारण आयोगलाई त्यो प्रस्ताव पठाइसके पछाडि तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 72 पुस 29 गते चाहिँ त्यही पुरानै डेटको चाहिँ प्रस्तावलाई स्वीकृत गरिदियो। त्यो स्वीकृत गरे पछाडि अदालतमा मुद्दा पर्यो र उसले के भन्यो भनेदेखि जुन दिन विद्युत महसुल निर्धारण आयोगले निर्णय गर्यो त्योबाट मात्रै तिमीले चाहिँ कार्यान्वयन गर भनिसके पछाडि त्यो डेट चाहिँ डेडिकेटेडको हकमा त्यो डेट 2072 पुस 29 को डेट अथवा त्यसलाई 30 गतेबाट त्यो लागू गर्नुपर्ने र डेडिकेटेड लाइन भनेको चाहिँ मलाई लाग्छ अस्ति पनि कुरा निक्लिसकेको छ, विद्युत प्राधिकरणको विनियममा त्यो प्रश्न खुलिएको पनि छ होइन। सब स्टेसनबाट चाहिँ आफूले अथवा उद्योगीले अथवा थर्ड पार्टीले बनाएको लाइन जहाँ चाहिँ निरन्तर बिजुली दिनको लागि चाहिँ त्यो प्रावधानको त्यो इन्फ्रास्ट्रक्चर चाहिँ डेडिकेटेड लाइन हो भने त्यस पछाडि 108 तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 108औँ बैठक, त्यो 108औँ बैठक चाहिँ हजुरको 2073 असार 16 गते बसेको छ। त्यसले के भनिदियो भनेदेखि त्यो ट्रङ्क लाइनको हकमा, त्यो ट्रङ्क लाइन भनेको चाहिँ दुईवटा सब स्टेसनको बिचमा 33 केबीभन्दा माथिल्लो हाई भोल्टेज लाइनबाट कसैले चाहिँ बिजुली ट्याप गरेर लिएको, उद्योगीले लिएको अवस्थामा त्यो चाहिँ ट्रङ्क लाइन हो। त्यो ट्रङ्क लाइनबाट चाहिँ दुईवटा कन्डिसन उसले राख्यो त्यहाँ। 108 बैठकले के भन्यो भनेदेखि दुईवटा कन्डिसन, एउटा चाहिँ लोड सेडिङ भएको हुनुपर्ने, 6 घन्टाभन्दा बढी लोड सेडिङमा बसेको हुनुपर्ने र निरन्तर 20 घन्टा, त्यो निरन्तरता भन्ने एउटा शब्द चाहिँ त्यहाँ रहेछ। त्यो हामीले त्यो डकुमेन्ट रिभ्यू गर्दा हाम्रो अहिलेको आयोगले भन्दा पनि त्यो चाहिँ विद्युत महसुल निर्धारण आयोगले त्यो गरेको त्यो दुईवटा क्लज त्यहाँनिर छ। एउटा लोड सेडिङमा बस्नुपर्ने 6 घन्टाभन्दा बढी र दोस्रो चाहिँ निरन्तर बिजुली चाहिँ 20 घन्टामा हुनुपर्ने। अब त्यसलाई कसरी त्यसको एउटा चाहिँ कसरी पुष्ट्याइ हुने भन्ने कुराहरूमा पनि अलिकति धेरै विवाद यहाँ देखियो। एउटा चाहिँ टिओडी र तथा त्यहाँ एउटा वा भन्ने शब्द पनि छ। म चाहिँ त्यो चाहिँ मलाई लाग्छ सर्वोच्च अदालतले त्यसलाई व्याख्या पनि गरेको छ, पाटन उच्च अदालतले। उसले के भन्दियो भनेदेखि टिओडी वा अन्य कुनै प्राविधिक तथ्यबाट पुष्टि हुने होइन, त्यो पुष्टि हुने चाहिँ आधार एउटा चाहिँ दिनु पर्यो प्राधिकरणले। त्यो पुष्टि हुने आधार चाहिँ त्यहाँ उच्च अदालतको एउटा चाहिँ फैसला पनि रहेछ। त्यस पछाडि हामीले त्यो 108 र 103 को बैठकले चाहिँ त्यो जुन दिनको लागि जुन दिनबाट चाहिँ लागू हुने भनेर भनेको छ त्यसलाई चाहिँ अहिलेको विद्युत नियमन आयोगले पनि त्यो डिसिजनलाई हामीले चाहिँ काट्न सक्ने भएनौँ। त्यसो भएको हुनाले त्यही डिसिजन चाहिँ त्यो चाहिँ कायम हुनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ अहिलेको। अब तेस्रो विषय चाहिँ हजुरको यो कार्यान्वयन भइसके पछाडि यसको अनुगमन कसले गर्ने भन्ने एउटा प्रश्न पनि थियो। विद्युत महसुल निर्धारण गरेपछि त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने चाहिँ निश्चय नै विद्युत नियमन आयोगका मुख्य गरी चारवटा फङ्सनमध्ये एउटा फङ्सन चाहिँ उपभोक्ताको, म अघि मान्यजीको त्यो कन्सर्नमा पनि आउँछु, उपभोक्ताको हक हित संरक्षण गर्ने। त्यो उपभोक्ता भनेका विद्युतका उपभोक्ताहरू, विद्युतका उपभोक्ताहरूको चाहिँ विशेष गरी दुईटा पाटोमा, एउटा चाहिँ उपभोक्ताको भनौँ न कस्तो किसिमको बिजुली होइन, तोकिएको गुणस्तरको बिजुली, त्यो तोकिएको गुणस्तर भनेपछि गुणस्तरीय बिजुली भनेको चाहिँ तोकिएको भोल्टेज र फ्रिक्वेन्सीको, त्यसपछि निरन्तर होइन हामीले 24/7 को कुरा गर्छौँ, र सुरक्षित बिजुली, यो तिनवटा चिज चाहिँ उपभोक्ताको अधिकार पनि हो। यो हामीलाई चाहिँ नेपालको संविधानले पनि त्यो कुरा गरे हुनाले चाहिँ त्यो चाहिँ सेवा प्रदायकले उपलब्ध गराउनु पर्ने र त्यो सेवा प्रदायकले उपलब्ध गराउनु पर्नको लागि चाहिँ विद्युत प्राधिकरण लगायत अन्य सेवा प्रदायकहरूसँग मलाई लाग्छ तत्कालीन विद्युत नियमन आयोगले छलफल गरेर सबैसँग सरकारवालाहरूसँग बसेर त्यो विद्युतको उपभोक्ता हित संरक्षणको एउटा निर्देशिका मापदण्ड त्यो बनाएको हुनुपर्छ होइन। त्यो बनाएको त्यो कार्यान्वयन चाहिँ हामीभन्दा अगाडि नै भएको हुनाले त्यसको कार्यान्वयनको जिम्मा चाहिँ आयोगको हो। त्यसले चाहिँ सुरक्षित गुणस्तरीय र भरपर्दो बिजुली पायो कि पाएन एउटा पाटो, त्यो चाहिँ उपभोक्ताको हितमा उपभोक्ताको पाटो हो भनेदेखि अर्को पाटो चाहिँ फेरि सेवा प्रदायकको पनि उसको की पर्फर्मेन्स इन्डिकेटरहरू के के हो त, बिजुली गयो भने कति टाइमभित्र चाहिँ मैले चाहिँ बिजुली जोड्नुपर्ने हो, यदि बिजुलीबाट चाहिँ तपाईँको कोही मान्छे अब त्यसका चाहिँ फेरि त्यसले असर गर्ने चिजहरू चाहिँ आफ्नो त्यहाँ पुष्ट्याइ त होला, तर पनि यदि कसैलाई चाहिँ त्यहाँबाट मान्छे मऱ्यो अथवा चाहिँ त्यसले असर गर्यो भनेपछि त्यसको चाहिँ तत्त त्यसका कारणहरू खोतलेर त्यसलाई चाहिँ जिम्मेवारी होइन एकाउन्टेबल बनाउने काम पनि विद्युत नियमन आयोगको हो। त्यसो भएको हुनाले विद्युत नियमन आयोगले म यहाँहरू सबैको मान्यज्यूहरूको ध्यान आकर्षण के गर्न चाहन्छु भने त्यो नियमनकारी इन्स्ट्रुमेन्ट होइन उपकरणहरू बनाउन सबैको सरकारवालाहरूको सल्लाह लिने, त्यहाँहरूको सुझाव लिने र त्यो बनाइसके पछाडि त्यो आयोग एउटा चाहिँ अलिकति भनौँ न त्यही भएर नै हामीले आयोग बनाएको हुनुपर्छ। यहाँहरूले नै यहाँहरूबाट नै बनेको आयोग हो त्यो। त्यो आयोगको यो हामीले प्रसारण र वितरण संसारभरि नै धेरै ठाउँमा चाहिँ एकाधिकारको व्यवसाय हो। त्यो एकाधिकारको व्यवसायमा चाहिँ अलि धेरै उपभोक्ताको अधिकारलाई अलि त्यहाँ लेभल प्लेइङ फिल्ड क्रिएट गर्नलाई चाहिँ रेगुलेटरी फङ्सन आइदियो भने त्यसले चाहिँ यो भनौँ न रेगुलेटरी इन्भाइरोमेन्ट इन्भेस्टमेन्टको लागि त्यो बन्न सक्छ भनेर आएको हुनाले हामी चाहिँ यो की पर्फर्मेन्स इन्डिकेटर युटिलिटीको साइडमा, सेवा प्रदायकको साइडमा पनि हेर्नुपर्ने। यदि उहाँको पर्फर्मेन्स कम भयो भनेदेखि चाहिँ हामीले चाहिँ ट्यारिफ तपाईँ हामीले तिर्ने बिजुलीको बिलको त्यो मूल्याङ्कन गर्ने बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ एडजस्ट गर्छौँ। त्यो एडजस्ट गर्दाखेरि अलिकति उहाँहरूको चाहिँ भनौँ न इन्भेस्टमेन्टलाई चाहिँ हामी त्यहाँ डिसअलाउ गर्नुपर्ने ठाउँहरू पनि हुनसक्छ। एउटा पाटो त्यो। अर्को एउटा पाटो चाहिँ अब म यो जिम्मेवारीको कुरो मैले अघि पनि निवेदन गरेँ, त्यो चाहिँ आयोगको जिम्मेवारीकै कुरा भयो। र त्यस पछाडि लास्टको पोइन्ट चाहिँ लोड सेडिङ हटेपछि डेडिकेटेड ट्रङ्क लाइनको महसुल दरमा पुनरावलोकन हुनुपर्ने हो कि होइन भन्ने कुराहरू चाहिँ यो चाहिँ वास्तवमा त्यही भएर नै तत्कालीन विद्युत नियमन आयोगले विद्युत नियमन आयोगमा रितपूर्वकको निवेदन, मैले रितपूर्वकको निवेदन चाहिँ दोहोऱ्याएको छु हजुरको, त्यो चाहिँ प्राधिकरणबाट पनि त्यो रितपूर्वकको निवेदन आइसके पछाडि हामीले मलाई लाग्छ तत्कालीन विद्युत नियमन आयोगले 2077 साल यो असार 1 गतेबाट लागू हुने गरी नयाँ नियम नयाँ महसुल निर्धारण गर्यो। त्यो महसुल निर्धारण गर्दाखेरि डेडिकेटेड ट्रङ्क लाइनको त्यो प्रावधान, किनभने त्यो चाहिँ एउटा विशेष परिस्थितिमा ल्याइएको थियो, त्यस कारण त्यो चाहिँ खारिज गरेर अहिले हामीसँग एउटै युनिफर्म ट्यारिफ छ। जहाँसम्म मान्यज्यूको यो के भन्छ लाइन जोड्ने सवालमा हामी कहाँ अस्ति पनि मैले थोरै यहाँ भने पनि थिएँ, यो उपभोक्ताको गुनासो सुन्ने चाहिँ दुईवटा विधि रहेछन्। एउटा विधि चाहिँ हजुरको मैले चाहिँ तोकिएको रेटको के अरे त्यो चाहिँ विवादित रकम को सेवा शुल्क बुझाएपछि हाम्रो विवाद समाधानको एउटा प्रक्रिया छ, त्यो मार्फत आउनु पर्यो। त्यहाँ चाहिँ दुवै पक्षलाई झिकाउने, बयान लिने, जसको चाहिँ सत्य तथ्य जाँच गर्ने, त्यस पछाडि विवादको निरूपण गर्ने एउटा पाटो।
अर्को पाटो चाहिँ अब गुनासोहरू आउँछ नि त हजुरको, तत्काल गुनासोहरू आउने अवस्थामा चाहिँ त्यो तत्काल गुनासोको सम्बोधन गर्ने, त्यो गुनासोको सम्बोधन गर्नलाई चाहिँ उसले वितरण केन्द्रमा निवेदन हालेको, प्रादेशिक कार्यालयमा निवेदन हालेको, त्यस पछाडि आयोगमा आएको ती सबै कागजातहरू हामी कहाँ आइसके पछाडि हामीले चाहिँ के भन्यौँ भनेदेखि यो अलिकति संवेदनशील पनि कुरा भयो, त्यसो भए लाइन जोड र त्यहाँ अर्को एउटा पाटो छुटेको पाटो हजुरहरूलाई पनि मेरो अनुरोध छ कि तल्लो पाटोमा हामीले के भन्यौँ भने यसबाट पर्ने कन्सिक्वेन्स, यसबाट पर्ने असरहरूको बारेमा हामीलाई एक महिनाभित्र तपाईँहरूले चाहिँ त्यसको चाहिँ एनालाइटिकल रिपोर्ट हामीलाई दिनुहोला र हामी एक्सनमा जान्छौँ। त्यस कारण यो चिजलाई चाहिँ हामीले अलिकति यसलाई चाहिँ साइन्टिफिक होइन तथ्यगत आधारमा हामीले निर्णय गर्ने। त्यो आयोगले यदि तथ्यमा टेकेर नियममा टेकेर आए चाहिँ निर्णय गरेन भने हामी आफै पनि जवाफदेही हुने, त्यो एउटा प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र मैले सायद यो यहाँहरूको चाहिँ एड्रेस गरेँ हो जस्तो लाग्छ मान्य।
अच्छा सर, मैले सुन्न भुलेँ कि के भयो के भयो, यो प्राधिकरणले भने अनुसारको बिल चाहिँ तिर्नुपर्छ कि पर्दैन चाहिँ सरले भनिदिनुहुन्छ होला भन्ने लागेको थियो। के भयो के भयो, मैले सुन्नै पाइनँ।
होइन, मैले दुईवटा कुरा यसमा मैले भन्न त भने मान्यजीले सुन्नु,
माननीय सभापतिज्यू, यहाँ चाहिँ एउटा अझै स्पष्ट भइरहेको छैन। बाहिर बजारमा के आएको छ भने अस्ति लाइन जोड्ने बेलामा के निर्णय भएको छ अरे भने अब त्यो मन्त्रीजीको अध्यक्षतामा बस्ने बोर्डले गर्यो कि नियमन आयोगले 3 महिनाभित्रमा शुल्क तिर्ने गरी भनेर 3 महिनाको म्याद दिएर जोडेको भन्ने छ। त्यस प्रकारको केही भएको छ कि छैन भन्नु?
त्यो चाहिँ हामीले आयोगले के भन्यो भने त्यो उद्योगीहरूको उपभोक्ताको भनौँ म, उपभोक्ताको गुनासो आयो, त्यो उपभोक्ता सर्वसाधारण उपभोक्ता पनि हुने भयो, जुनसुकै उपभोक्ताको पनि गुनासो आएपछि गुनासोलाई हामीले एक्ट गऱ्यौँ।
यो
त्यो एक्ट गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भनेदेखि त्यहाँ त्यो विद्युत उपभोक्ता महसुल के विद्युत उपभोक्ता हित संरक्षण निर्देशिका, त्यो निर्देशिकाले चाहिँ विवाद भएको गुनासो भनौँ न त्यो सुनवाई नसकिन्जेल विद्युत विच्छेद गर्न पाइने छैन भन्ने एउटा क्लजलाई टेकेर हामीले भनौँ उहाँहरूलाई भन्यौँ। त्यस पछाडि मलाई लाग्छ विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले त्यो 3 महिनाको कन्डिसन राखेर उहाँहरूले गरेको निर्णय हो। मान्यज्यू सहयोगज्यूको चाहिँ कन्सर्नलाई चाहिँ मैले दुईवटा पाटोमा त्यो म फेरि 103 र 108कै चाहिँ नि हाम्रो डिसिजन
यो लामोभन्दा हामीलाई बुझ्नै अप्ठ्यारो हुन्छ क्या सर।
मैले भन्दैछु, मैले भने त्यसमा दुईवटा शब्द छ हजुर। अब त्यो शब्द तत्कालीन महसुल निर्धारण आयोगले निर्णय गरेको र विद्युत उसले गरेको काम कारबाही चाहिँ विद्युत नियमन आयोगले पनि मान्नुपर्ने त्यो कानुनी चाहिँ व्यवस्था भएको हुनाले मैले के भने भने त्यहाँ दुईवटा कन्डिसन छ। एउटा कन्डिसन लोड सेडिङ भएको हुनुपर्ने, 6 घन्टाभन्दा बढीको लोड सेडिङ भएकै हुनुपर्ने, र दोस्रो चाहिँ निरन्तरता। त्यो निरन्तरता भनेको चाहिँ हजुरको 20 घन्टाको निरन्तर, त्यो त हामीभन्दा अगाडिकै निर्णय हो हजुर। हामीले चाहिँ त्यो रिपिट मात्रै गरेँ मैले। बस
धन्यवाद।
यसमा के धिताल सर, विद्युत प्राधिकरणले भनेको मितिबाट लिने भनेर तपाईँहरूले निर्णय गरेको हो कि तपाईँले निर्णय गरेको मितिबाट विद्युत प्राधिकरणले हो भने?
यसमा मान्यजीलाई मैले फेरि निवेदन गरेँ। 2072 साल मलाई लाग्छ असार 16 गते तत्कालीन विद्युत प्राधिकरण सञ्चालक समितिले साउन 1 गतेबाट त्यो प्रिमियम सहितको डेडिकेटेड शुल्क लिने भनेर निर्णय गर्यो। त्यो सञ्चालक समितिले मलाई लाग्छ उहाँहरूको विद्युत प्राधिकरण ऐन अनुसार गर्यो। त्यस पछाडि त्यो बेला विद्युत महसुल निर्धारण आयोग कायमै थियो। त्यो कायम भएपछि चाहिँ अब त्यो 5-6 महिनामा सायद त्यहाँभित्र अब तिम्रो अधिकार यो होइन होला भन्ने कुराहरू निक्ल्यो होला। सार्वजनिक लेखा समितिले पनि त्यो क्वेसन उठाएको छ भन्ने मैले बुझेको छु। त्यस पछाडि सञ्चालक समितिले तत्कालीन विद्युत महसुल निर्धारण आयोगलाई त्यो निवेदन गर्यो। त्यो निवेदन के गर्यो भनेदेखि हामीले साउन 1 गतेबाट विद्युतको महसुल निर्धारण गऱ्यौँ, तर त्यो निर्धारणलाई तपाईँहरूले स्वीकृत गरिदिनुहोस् किनभने भनेर त्यो पठाइसके पछाडि पुस 29 गतेको निर्णयले तपाईँले गरेको निर्णय ठिक छ, त्यहीँदेखि लागू गर्नुहोस् भनेर भनिदियो। त्यो भनिसकेपछि अदालतमा चाहिँ मुद्दा पर्यो। अदालतले चाहिँ फेरि के भनिदियो भने तिमी चाहिँ त्यो महसुल निर्धारण गर्ने अख्तियारी तिमीमा छैन, तर त्यो महसुल निर्धारण गर्ने अख्तियारी चाहिँ महसुल निर्धारण आयोगलाई हो, तर तिमीले पनि पुरानो डेटबाट गर्न सक्दैन, जुन दिन तिमीले डेट गर्छौ त्यही दिनबाट मात्रै लागू गर भन्यो।
धन्यवाद। म यी पछि
एकदमै के अरे भेग भयो नि यो, एकदम यो त हामीले पनि बुझेनौँ भने समस्या आउने भयो सभापतिज्यू। जस्तै प्राधिकरणले आफैले महसुल तोक्यो होइन, र त्यो चाहिँ साउन 1 गतेबाट लागू हुने गरी खास निकाय चाहिँ कसले गर्नु पर्थ्यो भन्दाखेरि नियमन आयोगले होइन, के महसुल निर्धारण आयोगले।
महसुल निर्धारण आयोग
र महसुल निर्धारण आयोगले चाहिँ पुस 29 गतेबाट त्यो चाहिँ अनुमोदन गरिदियो अथवा त्यहाँबाट लागू हुने भयो
होइन, उसले चाहिँ साउन 1 बाटै लागू गर्यो, तिमीले गरेको चिज म अनुमोदन गर्छु भन्यो।
भनिदियो भन्यो। अदालतले के भन्यो?
अदालतले के भन्यो भनेदेखि त्यो महसुल निर्धारण गर्ने काम प्राधिकरणको होइन, तिम्रो हो, तर तिमीले पनि साउन 1 गतेबाट जुन दिन गर्यो त्यो दिनबाट मात्रै लागू हुन्छ, तिमीले पुरानोबाट गर्न पाउँदैन भनेर एउटा शिवम सिमेन्टको चाहिँ आधारलाई एउटा उद्योगी त्यहाँ गएको छ, उसको केसमा चाहिँ त्यो निर्णय गर्यो।
तिम्रो होइन हो भनेको चाहिँ साउन 1 गतेबाट मात्रै लागू भयो, पुस 29बाट।
होइन, भएन हजुर, पुस 29 पछाडि भनौँ न।
भनेपछि त्यो बिचमा यो प्रिमियम सुविधा कसैले लिएको रहेछ भने सुविधा त लियो होला होइन, त्यसको चाहिँ स्ट्याटस के हुन्छ त?
त्यो चाहिँ यसो रहेछ हजुर, कानुनमा चाहिँ अब यो
यसमै म थप्छु है, यसमै म थप्छु ल। 6 महिना पछाडि तपाईँहरूले स्वीकृति दिनुभयो, अदालतले त्यो भन्यो। अब व्यवसायी साथीहरूले त्यो 6 महिनाको हामी तिर्दैनौँ भनिराखेको छ, अदालतले त्यसको जस्टिफिकेसन गरिरहेको छ। त्यो 6 महिनामा जुन लस भयो त्यो लसको जिम्मा विद्युत निर्धारण आयोगका तत्कालीन पदाधिकारीबाट त्यो पैसा उठाउन मिल्छ मिल्दैन?
यो त तत्कालीन टिमलाई नै सोध्नु पर्ला हजुर, अब हामीले त कसरी भन्नु होइन।
तपाईँ उत्तराधिकारी हो नि त।
मैले चाहिँ के हो, हामीले हाम्रो चाहिँ के हो हजुरको भने त्यो उसले निर्धारण गरेको चिज जुन डेटबाट आज निर्धारण गरियो भनेदेखि आज हामीले त के भन्छौँ भने 1 महिनाको टाइम दिन्छौँ हजुर, अनि आजको भोलि भन्दाखेरि बिलिङ चाहिँ अहिले चाहिँ हजुरको हाम्रो भदौ 1 गते मानव हो भनेदेखि असोज 1 गतेबाट हामी कार्यान्वयन गर्न भनेर भन्छौँ। त्यो चाहिँ अहिलेको चाहिँ हाम्रो आएपछि हामी चाहिँ त्यो हिसाबमा जान्छौँ, तर उहाँहरूले गरेको निर्णय अदालतले बदर गर्दैन हजुरको, त्यो पनि एउटा उद्योगको लागि हजुर। यो चाहिँ शिवम सिमेन्टको केसमा अब यो फेरि चाहिँ राजस्व भन्ने चिज चाहिँ एउटा गयो, तर अब सब।